TV Nepal online television.
मेरो खिमानन्द बस्याल, म खास गरेर व्यवसायी पनि हुँ, होटल व्यवसायी र पार्टीको नेपाली काङ्ग्रेस पाल्पा काठमाडौँ सम्पर्क समितिको सभापति। अब सम्पर्क समितिहरूले विभिन्न रचनात्मक कार्यक्रम नै गर्ने हो, किनभने जिल्लाबाट काठमाडौँ आइसकेपछि सम्पर्क समितिहरूले आफ्नो जिल्लासित कनेक्टेड भएर जिल्लालाई जोडेर गर्न सकिने रचनात्मक कार्यक्रम नै गर्ने हो। यसभन्दा पहिला पनि विभिन्न किसिमका सेमिनार, गोष्ठी, तिजका प्रोग्राम हुन् अथवा अन्य विविध कार्यक्रम हुन्, दसैँका चियापान हुन्, एकअर्कालाई जिल्लाबाट आएर विरक्तिएर बसेकालाईहरूलाई सबै जिल्लाकासँग जिल्लाको परिवारसँग मिलाइदिएर एउटा परिवार मिलाउने काम सम्पर्क समितिले गर्ने हो। यसमा पनि मानवीय सेवालाई आधार मानेर हामीले अब केही तेस्रो महिना पहिल्यैदेखि यो रक्तदान कार्यक्रमलाई हामीले जोडेका छौँ। यो नितान्त मानवीय सेवा अन्तर्गत मेरो रगत अरू कसैको जीवन भन्ने जुन नारालाई हामीले सार्थक बनाउनका लागि मान्छेमा खेर जाने रगतलाई कसैको न कसैको जीवन बचाउन सकिन्छ भने हामी किन नगर्ने भनेर यसलाई हामीले संस्थागत रूपमै गरौँ भन्ने किसिमले प्रत्येक महिनाको लगभग अथवा दोस्रो लास्ट अथवा अन्तिम शनिबार हामीले यो कार्यक्रम अब गर्दै आएका छौँ र अब अहिले हामी यो चौथो चरणमा प्रवेश गरेका छौँ। यसलाई हामी सकभर निरन्तरता नै दिने पक्षमा छौँ।
यसपालिको रक्तदान कार्यक्रममा चाहिँ तपाईँहरूको कस्तो भूमिका रहनेछ?
अब गत महिनाहरूमा जुन किसिमको भूमिका रह्यो, हामीले सबैलाई खबर गर्ने अनि सम्पर्क समितिका साथी नभएर अन्य सबैलाई खबर गर्ने, अब त्यसमा चाहिने अन्य विविध प्राविधिक कुराहरूको सहयोग जे जसरी हामीले यसभन्दा पहिले गर्दै आएका थियौँ त्यही निरन्तरता हुन्छ। अहिले पनि हाम्रो जति सक्दो धेरै मान्छेहरूलाई यो कार्यक्रममा उपस्थित बनाएर हामीले रक्तदान गर्नको लागि प्रोत्साहन गर्ने, जसले बुझेका छन् उनीहरूले दिइरहेका छन्, जो बुझेका छैनन् रक्तदान भनेको के हो, रगत निकाल्दाखेरि अप्ठ्यारो हुन्छ कि गाह्रो हुन्छ कि मैले दिँदै गर्दाखेरि म कमजोर भइन्छ कि भन्ने किसिमको जुन एक किसिमको मान्छेमा त्यो भावना छ, रक्त निकाल्दाखेरि केही समस्या आउँछ कि भन्ने, तिनीहरूलाई चाहिँ यो पानीको मूल जस्तै हो, निरन्तर आएपछि बाहिर निक्लेपछि बगेर जान्छ, खेर जान्छ। तर पानीको मूल लोटामा भर्यो भने त कुनै मान्छेको प्यास मेटाउन सकिन्छ। बस यही अर्थमा हामीले बुझाउने हो।
अन्तमा तपाईँले अब यो रक्तदान कार्यक्रममा अरूलाई के भन्नुहुन्छ?
मैले सबै मान्छेहरूलाई एकले अर्कोलाई दिन मिल्ने भनेको, सजिलै दिन मिल्ने भनेको रगत हो। अङ्गदान अलिकति समस्या हो, कुनै अङ्ग दिन कठिन होला, कुनै मृत्यु पर्यन्त मात्रै दान गर्न मिल्छ। तर रगत मैले अघि नै भने जस्तै रगत भनेको एउटा मूल हो। थापेर लोटामा दियो भने हजारौँ मान्छेको यसले प्यास मेट्छ, बग्न दियो भने पनि त्यत्तिकै खेर जाने हो। त्यसले गर्दाखेरि सबैजनाले रक्तदान गर्नुहोस्, कसैको जीवनदान, कसैलाई बचाउनको लागि यो सामाजिक काममा सबैजना लागौँ भनेर मैले सबैलाई भन्दछु।
TV Nepal online television.